महासचिव आदरणीय कमरेड विप्लवलाई आजको यो धौलागिरीका आम जनसमुदायलाई हाम्रो मगर मुक्ति मोर्चा नेपालका देशभरिबाट पाल्नुभएका आयोजक प्रतिनिधि पर्यवेक्षकहरूलाई सम्बोधन गरिदिनको लागि म निम्ताउन गइरहेको छु।
मेरो यो जुम गर्नु त, यो जुम गरिदिनु न।
आदरणीय कमरेड
मोबाइल होइन, यो यहाँ अझ जुम गर्नु नि, जुम गर्नु क्या, जुम गर्नु क्या।
महासचिव विप्लव, उहाँलाई स्वागतको लागि जोरदार ताली बजाइदिनु होला। आउँदै हुनुहुन्छ कमरेड विप्लव।
है, अझ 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 यति यति है। ल ल।
नेपालमा श्रमिक र आदिवासी जातिको रूपमा विद्यमान मगर जातिको क्रान्तिकारी नेतृत्व गरिरहेको मगर राष्ट्रिय मुक्ति मोर्चाको यो चौथो राष्ट्रिय सम्मेलन उद्घाटन समारोहका अध्यक्ष तथा मगर राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष कमरेड, यो समारोहमा उपस्थित हाम्रो पार्टीका सचिवालयका सदस्य तथा जनपरिषद नेपालका प्रमुखज्यू, संयोजक सिसिमहरू, विभिन्न जनवर्गीय सङ्गठन र जातीय सङ्घ मोर्चाहरूबाट प्रतिनिधित्व गरिराख्नुभएका अतिथि कमरेडहरू, पत्रकार बन्धुहरू, आदरणीय शहीद परिवार, बेपत्ता योद्धा परिवारजन, घाइते कमरेडहरू, कलाकार मित्रहरू, यो क्षेत्रका स्थापित वाम बुद्धिजीवी अतिथि कमरेडहरू र आजको यो मगर राष्ट्रिय मुक्ति मोर्चाको सन्दर्भमा मोर्चा र हाम्रो पार्टीको धारणा सुन्नको लागि यहाँ सहभागी धौलागिरीका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विशेषतः म्याग्दीका दाजुभाइ दिदीबहिनीहरू, आफ्नो राष्ट्रिय सम्मेलनलाई भव्यतापूर्वक सम्पन्न गर्नको लागि देशभरिबाट यहाँ सहभागी प्रतिनिधि पर्यवेक्षक कमरेडहरू, मित्रहरू, सुरक्षाकर्मीहरू सबैमा हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट न्यानो लाल सलाम प्रकट गर्न चाहन्छु। आदरणीय कमरेडहरू र मित्रहरू, सबभन्दा पहिले म नेपालका धेरै जातिमध्येमा एक श्रमिक जाति, यो धरतीको आदिवासी, नेपाल राष्ट्रभित्र ठुलो जनसङ्ख्यामा उपस्थित मेहनती र इमान्दार साहसी जाति मगर जातिको यो जो राष्ट्रिय सम्मेलन यहाँ हुँदैछ, हामीले तीनवटा राष्ट्रिय सम्मेलन योभन्दा अगाडि पुरा गरिसकेका छौँ। कैयौँ भेला र सम्मेलनहरू हामीले भीषण जनयुद्धको आँधीबेरभित्र सम्पन्न गरेका थियौँ र आज हामी एउटा नयाँ परिवेशमा हाम्रो पार्टीलाई प्रतिबन्ध लगाएर फेरि एउटा खुलेको अवस्था छ। नयाँ परिवेशमा यो श्रमिक जातिको, यो इमान्दार र आदिवासी एउटा साहसी जातिको राष्ट्रिय सम्मेलन हामी यहाँ चौथो राष्ट्रिय सम्मेलन सम्पन्न गर्दैछौँ र हामी उद्घाटन समारोहमा प्रवेश गरेका छौँ। म हाम्रो पार्टीको तर्फबाट नेपालभरिबाट प्रतीक्षा गरिरहेका लाखौँ लाख, दसौँ लाख मगर जातिहरू, अन्य आदिवासी जनजातिहरू, श्रमिक जातिहरू सबैले जो प्रतीक्षा गरिरहेका छन्, यो राष्ट्रिय सम्मेलन म्याग्दीमा भव्यतापूर्वक सम्पन्न हुनेछ र यसले एउटा नेपालको राजनीतिमा एउटा नयाँ बाटो कोरेर श्रमिक जातिलाई आफ्नो भविष्य निर्माणको दिशामा अग्रसर गराउनेछ भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जनसमुदायहरू, तपाईँ हामीलाई सबैलाई थाहा छ, नेपाल बहुजातीय देश हो। जात सानो छ, राष्ट्र हाम्रो सानो छ, तर यो राष्ट्र एउटा सुन्दर जातिहरूबाट, धेरै फुलहरूबाट सजिएको फुलबारी जस्तो निश्चितै रूपले छ। नेपाल राष्ट्रभित्र राष्ट्रिय स्तरका जातिहरू एउटा ठुलो दशौं लाख सङ्ख्यामा रहेका 11वटा जातिहरू छन् र अन्य कैयौँ साना सङ्ख्यामा लाख, 1.5 लाख, हजारको सङ्ख्यामा अन्य थुप्रै आधा दर्जन जति जातिहरू छन्। र नेपाल क्षेत्री बाहुन, जनजाति, मधेस, दलित र मुस्लिमहरूको पाँचवटा समुदायको, विशेष त पाँचवटा समुदायको बसोबास भएको एउटा देश हो। र यो समुदायभित्र नेपालका धेरै जनताहरू, करोडौँ जनताहरू मेहनती र श्रमिक जनताहरू छन्। त्यो भित्र मगर जाति एउटा श्रमिक जाति हो। श्रम गर्नुको कारणले र यो धरतीलाई उर्वर बनाउनुको कारणले यी पहाड पर्वतहरूलाई खेतीयोग्य बनाएर, उत्पादनमूलक बनाएर, आफ्नो पाखुरा र आफ्नो पौरखमा हराभरा बनाएर एउटा आत्मनिर्भर जीवन बाँच्ने, आफ्नै सम्पत्तिमा, आफ्नै बालीनालीमा, आफ्नै पौरखमा, आफ्नै मेहनतमा बाँच्ने जातिमध्ये मगर जाति हो। लाहुरेका कुराहरू या विदेशमा रोजगारीका कुराहरू या नेपालको राजनीतिका कुराहरू यी पछिल्लो समयका कुरा हुन्। यो तपाईँको 150-200 वर्षको यताको कुरा हो। मगर जातिको इतिहास हजारौँ वर्षको इतिहास छ। नेपाली जनताहरूको इतिहास हजारौँ वर्षको छ र हजारौँ वर्षसम्म यो देशमा नेपालका श्रमिक जनताहरूले आफ्नो पसिना र पौरख पोखेर बाँच्दै आएका हुन् र सामान्य जीवन होइन, एउटा उन्नत जीवन, एउटा स्वतन्त्र जीवन, एउटा समुन्नत जीवन बाँच्दै आएका हुन्। त्यसमध्येमा मगर जाति पनि एउटा आफ्नै पौरखमा, यी डाँडा काँडामा स्वतन्त्रतापूर्वक होइन, आत्मनिर्भर ढङ्गले आफ्नै खुट्टामा उभिएर बाँचेको एउटा जाति हो। यसले आफ्नो पौरखको भरमा आफ्नो कमाई उपलब्ध गरेर, उत्पादन गरेर बाँचेको एउटा जाति हो। तर समय बदलियो, श्रमिकहरूलाई संरक्षण गर्ने श्रमिकहरूको सत्ता पनि चाहिन्छ। श्रमिकहरूलाई रक्षा गर्नको लागि श्रमिक वर्गीय राजनीति पनि चाहिन्छ। तर नेपालको सामन्तकालीन युगमा, सामन्तवादी युगमा आजभन्दा 300-400 वर्ष यता, विशेष त 250 वर्ष यता नेपाली श्रमिक जातिहरूको अधिकार खोसियो अथवा उनीहरूले जे श्रम गरेर उत्पादन गरेर आफू बाँच्ने गर्थे, उनीहरूको श्रमलाई शोषण गर्ने, श्रमलाई खोज्ने राज्य सत्ताहरू उदय भए, राज्य सत्ताहरू बने। तिनलाई हामीले सामन्तवादी राज्य सत्ता भन्दै आएका छौँ। जब सामन्तवादी राज्य सत्ता नेपालमा बन्यो, राजा रजौटाहरूले श्रमिक जनतामाथि कर थुपरेर, कर लगाएर उनीहरूले जो मौजमस्तीको जिन्दगी बिताउन थाले, नेपालका सबै क्षेत्रका श्रमिक जनताहरू उत्पीडित र दुखित हुन थाले। त्यो दुखित हुने बिस्तारै श्रम गुमाएर, श्रमको उत्पादन गुमाएर, श्रम मात्रै गर्ने तर उत्पादन गुमाउँदै जाने जातिमध्येमा मगर जाति पनि हो, मधेस पनि हो, अन्य जनजातिहरू पनि हुन्, नेपालका गरिब किसानहरू पनि हुन्, क्षेत्री बाहुनभित्रका किसान मजदुरहरू पनि हुन्। उनीहरूले श्रम गर्न कहिले पनि छोडेन, तर उनीहरूको रक्षा गर्ने सत्ता नेपालमा बन्न सकेन, जसले गर्दाखेरि बिस्तारै नेपालका श्रमिकहरूको जीवन कष्टकर बन्दै गयो, दुखित हुँदै गए र उनीहरू भौतारिने स्थिति आयो। आफ्नो श्रमलाई अर्काको हातमा सुम्पिन थालेपछि, आफ्नो उत्पादन अरूले खाइदिन थालेपछि सबै श्रमिक जातिहरू दुखित हुन थाले, उत्पीडित हुन थाले र त्यो भित्र मगर जाति पनि एउटा हो। मगरहरूले जब सत्ता गुमाए, जब श्रमको उत्पादन गुमाउन थाले र श्रमलाई शासकहरूले आफ्नो खल्तीमा राख्न थाले, त्यसपछि एउटा समय आयो, कमरेडहरूले भने जस्तै श्रमिकहरूले क्रमशः सङ्घर्ष गर्न थाले, विद्रोह गर्न थाले र राणा शासनमा आइपुग्दाखेरि मगर जातिभित्रबाट एउटा विद्रोह भयो। राणा शासनको एकाधिकार जहानिया सत्ताको विरुद्धमा मगर जातिले पनि विद्रोह गर्यो र त्यसको नेतृत्व लखन थापाले गर्नुभयो। लखन थापा केवल मगरको मात्रै विद्रोही नेता होइन, लखन थापा केवल एउटा मगर जातिको मात्रै होइन, नेपालभरिका श्रमिक जनताहरू जसमाथि राणाहरूले एउटा जहानीय शासन थोपरेका थिए त्यसको विरुद्धको विद्रोहको एउटा चाहिँ प्रतिनिधिको रूपमा लखन थापा अगाडि आउनुभयो र राणाहरूलाई असह्य भयो, उनीहरूले लखन थापालाई हत्या गरे। तर तपाईँ हामीलाई थाहा छ, विद्रोह, न्याय, सत्य कहिले पनि दब्दैन। यदि जनतालाई बन्दुकको बलमा दबाउन खोजियो भने, यदि जनतालाई पुँजीको बलमा शोषण गर्न थालियो भने, यदि जनतालाई सत्ताको बलमा अत्याचारी प्रकारले शासन लाद्न थालियो भने जनताहरू विद्रोहमा बदलिन्छन्। जनता विद्रोहमा उठ्न थालेपछि एक दुईजना मान्छेहरूलाई हत्या गर्न सकिन्छ, एक दुईजना मान्छेहरूलाई दमन गर्न सकिन्छ, एक दुईजना मान्छेहरूलाई जेल हालेर बन्द पनि गर्न सकिन्छ। तर जब शहीदहरूको रगत जनताको शरीरमा पस्छ नि, जब शहीदहरूको विद्रोह हरेक श्रमिक जनताको दिमागमा र रगतमा प्रवेश गर्न थाल्छ, त्यसपछि जनताहरू सबै लखन थापामा बदलिन्छन्, सबै क्रान्तिकारी योद्धाहरूमा बदलिन्छन्। त्यसपछि जनताको तागत नयाँ शहीदहरूको लहरबाट खडा हुन्छ र कुनै पनि सत्ता टिक्दैन, धाराशायी हुन्छ। कुनै पनि तानाशाही सत्ताहरू जनताको बलमा एकछिनको धुलो जस्तो हुन्छन्, माटोको डल्ला जस्तो हुन्छन्, खरानीको डल्ला जस्तो हुन्छन् र तिनी एकछिनभरमा धुलो पिठो हुन्छ। नेपालमा त्यस्तै भयो। राणा शासन ढल्यो, राणा शासनपछि पञ्चायत आयो, पञ्चायतले पुनः त्यसरी नै श्रमिक जनताहरूमाथि शासन थोपर्न खोज्यो। तपाईँ हामी सबैलाई थाहा छ, पञ्चायतभित्रबाट एकदलीय निरङ्कुश तानाशाही व्यवस्था नेपालका श्रमिक जनताहरूमाथि लादियो। नेपालका श्रमिकहरूलाई फेरि पुरानै तरिकाले शासन गर्ने प्रयासहरू गरियो। जनतालाई बेचेर, जनतालाई शोषण गरेर, जनतालाई थिचेर एउटा शासन चलाउने एउटा अत्याचारी शासन लाद्न थालियो र कामी बुढाहरू जन्मिए, थुप्रै खालका जन्मिए, थुप्रै तपाईँको जातिहरूबाट जन्मिएका छन्। भीमदत्त पन्त जन्मिए, कामी बुढा जन्मिए, केआई सिंह पनि एउटा टाइममा जन्मिए। यस्तै यस्तै थुप्रै तपाईँको जातिहरूभित्रबाट विद्रोहीहरू जन्मिए। पञ्चहरूलाई कहिले पनि सायद नेपालमा ढल्छौँ जस्तो लाग्दैन थियो, अचम्म जस्तो ठान्थे तिनीहरूले, र हाम्रा बाहरूलाई पनि कुनै बेला त्यस्तै लाग्थ्यो। पञ्चायती व्यवस्था ढल्ने कुरा नेपालमा असम्भव जस्तो लाग्थ्यो नि। तर जब शहीदहरू जनतामा बदलिन थाले, जब विद्रोहीहरूले जनतालाई अपिल गर्न थाले, जब क्रान्तिकारीहरू जनतामा पस्न थाले, त्यसपछि पञ्चायत नेपाली जनताको सामु एउटा पानीको फोका जस्तो भएर 46 सालमा आइपुगेपछि पञ्चायत सत्ता पनि गार्ल्यान्डको रूपमा ढल्यो। त्यो हामीले देख्यौँ। त नेपाली जनताले खोजेको केवल सत्ता परिवर्तन होइन, खोजेको केवल एउटा राणाको सट्टा अर्को राजतन्त्र आउने खोजेको होइन, राजतन्त्रको सट्टामा अर्को कुनै हाकिम या ठुला बडाहरूको सत्ता खोजेको होइन। नेपाली जनताले चाहेको भनेको चाहिँ एउटा मुखियाको सट्टामा अर्को, एउटा जमिनदारको सट्टामा अर्को, एउटा तानाशाहको सट्टामा अर्को, एउटा विदेशीको सट्टामा अर्को विदेशी नेपाली जनताले चाहेको होइन। नेपाली जनताले आफ्नो श्रममा बाँच्न चाहेको, एउटा स्वतन्त्र जीवन बिताउन चाहेको, आफ्नो अधिकार सहितको सत्ता बनाउन चाहेको, आफ्नो सहभागिता सहितको सत्ता बनाउन चाहेको, एउटा मुक्त दुनियाँ निर्माण गर्न चाहेको, जुन देशमा श्रमिक जनताको मूल्य हुन्छ, जुन देशमा श्रमिक जनतालाई सम्मान गरिन्छ, जुन देशमा श्रमिक जनताहरूलाई माया गरिन्छ, त्यो देश बनाउन चाहेका हुन् नेपाली जनताले। राणाहरूबाट खोसेर त्रिभुवनलाई दिन चाहेका होइन, त्रिभुवनबाट खोसेर केही मान्छेहरूलाई जमिनदारका छोराछोरीहरूलाई दिन चाहेका होइनन्, केही तपाईँका केही नेताहरूलाई बहुदलको नामबाट एउटा पार्टीबाट अर्को पार्टीको नेतालाई प्रधानमन्त्री र कुर्सी दिन चाहेका होइन नेपाली जनताले। नेपाली जनताले आफ्नो श्रमको जीवन चाहेका हुन्, एउटा सुन्दर जीवन चाहेका हुन्, मुक्त जीवन चाहेका हुन्। सङ्घर्ष चल्यो, बहुदल आयो, बहुदल आएपछि नेपालमा एउटा उन्माद चलेको थियो। मलाई अहिले काङ्ग्रेसको मित्रहरूले पनि भन्नुहुन्छ, हामीले नगर भन्दा भन्दै पनि हाम्रा काङ्ग्रेसका साथीहरूले अत्याचार गर्नुभएको थियो। अहिले भेट गर्दा भन्नुहुन्छ कि गिरिजा प्रसाद कोइराला या अरूहरूले सत्तामा बसेका एक थरीमा काङ्ग्रेसीहरूले कङ्ग्रेसभित्रकै सुझाव नटेरेर त्यति बेलाको माओवादीभन्दा अगाडि जनमोर्चा भन्ने थियो, सायद तपाईँहरूले सबैले सुन्नुभएको होला, मसाल भन्नेहरू थियो। हेर्नुहोस् न, यति तपाईँको दमन भयो, हाम्रा मगरात बस्तीहरूमा अत्याचारको कुनै सीमा रहेन। रोल्पा रुकुमका गाउँहरूलाई आगो लगाइयो, हाम्रा दिदीबहिनीहरूलाई लाइन लगाएर चाहिँ विजेत गरियो, गिरफ्तार गरियो। सायद तपाईँले सुन्नुभएको होला रोमियो अपरेसन, थुप्रै खालका अपरेसनहरू नेपालमा चले र ती अपरेसनमा जनताको आवाज सुनिएन। जनताले न्यायको माग गरेका थिए, जनताले स्वतन्त्रताको माग गरेका थिए, जनताले आफ्नो अधिकारको माग गरेका थिए।
तर त्यति बेलाको सरकार बहुदलको नाममा आएको सामन्त र पुँजीपतिहरूको सरकारले नेपाली जनतामाथि डन्डा बर्सायो, बुट बर्सायो, गोली बर्सायो, बलात्कार बर्सायो। हाम्रा दिदीबहिनीहरूले त्यसलाई इन्कार गरे, हाम्रो पार्टीले त्यसलाई इन्कार गर्यो। त्यति बेलाका हाम्रा अग्रजहरूले विद्रोहको आवाज हन्काए। कुनै पार्टी विशेषको कुरा होइन, यहाँ शासकहरू, सामन्त र जमिनदारहरू, यहाँ दलालहरू, पुँजीपतिहरू, विदेशीहरूको इसारामा नाच्ने नेताहरूले जो जनतालाई अत्याचार मचाए, त्यसको विरुद्धमा नेपाली जनताले विद्रोह गरे। त्यो जनयुद्ध हो। जनयुद्ध नेपालका श्रमिक जनताको विद्रोह हो। त्यो नेपाल जसले आफ्नो खुट्टामा उभिएर बाँच्न चाहन्थे त्यो देशका नागरिकहरूको विद्रोह थियो। त्यो तपाईँका क्षेत्री बाहुनभित्रका श्रमिकहरूको विद्रोह थियो, त्यो मगर जातिको विद्रोह हो, त्यो चाहिँ तराईका मधेसहरूको विद्रोह हो। त्यो सबै राई लिम्बूदेखि लिएर थारू, नेवार, होइन, गुरुङदेखि लिएर तामाङ सबै जनजातिहरूको त्यो विद्रोह थियो। त्यो मुस्लिमहरूको पनि विद्रोह थियो। त्योमा पुरुष मात्रै होइन, हाम्रा दिदीबहिनीहरूको, महिलाको पनि विद्रोह थियो। जसलाई अत्याचार गरियो नि, जो दिदीबहिनीहरूलाई बलात्कार गरियो, जो दिदीबहिनीहरूलाई सिस्नो पानी लगाइयो, जो दिदीबहिनीहरूलाई अत्याचार मचाइयो, कुनै यस्तो समय आयो तिनै दिदीबहिनीहरूले राइफल बोकेर त्यो सत्ताको विरुद्धमा लड्ने समय आयो नि त। जनयुद्ध नेपालमा उत्पीडित भएका जनताहरूको विद्रोह थियो र हामीले त्यसको नेतृत्व गर्यौँ। हामी लड्यौँ र हामीले आफ्नो जीवनलाई आफ्नो मुक्तिभन्दा पनि, हाम्रो मुक्तिलाई हाम्रो जीवनभन्दा पनि हामीले प्यारो ठान्यौँ। तपाईँ हामीले ठान्यौँ। यो म्याग्दीले पनि त्यही ठानेको, यो धौलागिरीले पनि त्यही ठानेको। जनयुद्धमा तपाईँ हामी सबै भाग लियौँ। जनयुद्धको सपना हाम्रो केवल एउटै थियो, त्यो सपना थियो एउटा स्वतन्त्र नेपाल निर्माण गर्ने, हाम्रो जनताको नेपाल निर्माण गर्ने, किसान मजदुरहरूलाई संरक्षण गर्ने सत्ता निर्माण गर्ने, नेपालका श्रमिक जनताहरूको संरक्षण गर्ने सत्ता निर्माण गर्ने, नेपालका श्रमिक जातिहरूको सत्ता निर्माण गर्ने हाम्रो सपना त्यति मात्रै थियो। हामीले लड्यौँ। तपाईँ हामीले डाँडा काँडा कुनै ठाउँ छैन जनयुद्धको बेलामा रगत नबगेको कुनै डाँडा छैन, जनयुद्धको बेलामा रगत नबगेको कुनै पनि खोला छैन। हरेक खोलामा हाम्रो रगत बगेको छ, हरेक पहाडहरूमा हाम्रो रगत मिसिएको छ। अहिले पनि तपाईँले हाम्रो पहाडहरूमा ट्रेन्सहरू भेट्न खोज्न सक्नुहुन्छ। कुनै पनि ठाउँ छैन जुन जङ्गलमा हाम्रा शहीदहरू नहुन्। हरेक नेपालका डाँडा काँडा, पूर्व पश्चिम, पहाड, मधेस सबैतिर हाम्रा लासहरूले, हाम्रा शहीदहरूले भरिएका छन्। हामी त्यो युद्ध लड्यौँ। तपाईँ चाहे म्याग्दी खोलाको तिरैतिर हिँड्नुहोस्, चाहे तपाईँको काली खोलाको तिरैतिर हिँड्नुहोस्, चाहे बागलुङका डाँडाबाट हिँड्नुहोस्, घुम्टेको लेकबाट, चाहे यो हाम्रो माथि तमानको लेकबाट र ढोरपाटनबाट हिँड्नुहोस्, हरेक जङ्गलमा हाम्रा शहीदहरू छन्। अहिले पनि हामीले केवल सपना नेपाली जनतालाई मुक्त गर्ने देखेर लडेको हो। हामीले नेपालका श्रमिक जनताहरूको एउटा नयाँ भविष्य, सुन्दर भविष्य बनाउने भन्ने सपना लिएर हामीले लडेको, हामी लड्यौँ। हामीले नेताहरूलाई साथ दियौँ, हाम्रो पार्टीको आदेशलाई हामीले निशर्त पालना गऱ्यौँ। जुनसुकै कष्ट, जुनसुकै दुःखलाई पनि हामीले सामान्य ठानेर लड्यौँ। हामी भोक भोकै बस्यौँ। हाम्रा भाइ बहिनीहरू 3 दिन 4 दिनसम्म नखाएर पनि लडेको इतिहास हामीलाई राम्रोसँग याद छ। यही डाँडामा पनि हामी लड्यौँ। तपाईँ हामीलाई सबैलाई थाहा छ होला, यो बेनीमा पनि कुनै दिन हामी त्यसरी लडाइँको मोर्चामा भाग लिएका थियौँ। यो डाँडाभरि तपाईँहरू सबैलाई थाहा छ, 2-3 दिन यी डाँडाहरू रगतले मुछिएका थिए। यो डाँडाहरूमा हाम्रो लडाइँ चलेको थियो। त्यो के को लागि? त्यो शाही सेना कुनै सेनाको विरुद्धको कुरा होइन, त्यो कुनै पुलिसको विरुद्धको कुरा होइन। हामी नेपालको सामन्त र दलालहरूको सत्ता भत्काइदिन चाहन्थ्यौँ। तिनीहरूको सत्ता खोसेर नेपाली जनताको हातमा हामी हस्तान्तरण गर्न चाहन्थ्यौँ, मुक्ति गर्न चाहन्थ्यौँ र नेपाली जनताको सत्ता निर्माण गर्न चाहन्थ्यौँ। त्यस कारणले हामीले जनयुद्ध लड्यौँ। आदरणीय जनसमुदायहरू, हामीले जित्यौँ पनि। नेपालमा मात्र होइन, विश्वले हामीलाई स्वीकार गर्यो। विश्वले स्वीकार गर्यो कि नेपालको 80% भन्दा बढी भूभाग माओवादीहरूको नियन्त्रणमा छ। गाउँमा माओवादीको सत्ता छ, सहरमा पनि सत्ता बन्दैछ, अदालत छ, सहकारी छ, कम्युन छ, सेना छ, मिलिसिया छ। हामीले निर्माण गर्यौँ। बराबर सत्ता बराबर होइन, नेपालमा जनताको सत्ता बलियो भएर गएको कुरा तपाईँ सबैलाई थाहा छ। कुनै पनि जनताको घरबाट न्याय माग्न अदालत गइँदैन थियो। अदालतहरू एक प्रकारले झिँगा दबाएर बस्ने ठाउँहरूमा बदलिएका थिए नि त। कतै पनि जनताहरू अदालत जाँदैनथे, कुनै पनि चौकी र थानाहरूमा नेपाली जनता जाँदैनथे, कुनै पनि पास गर्ने लाइसेन्स लिनको लागि मालपोतहरूमा जनता धाउँदैनथे। जनताको बिचमा मालपोत खडा गरिएको थियो, त्यहाँ पास हुन्थ्यो जनता। जनताको बिचमा जनअदालत थियो, त्यहाँ फैसला हुन्थ्यो जनताको न्याय। जनताको बिचमा न्याय निसाफ हेर्ने, विकास गर्ने समितिहरू थिए, तिनले गर्थे। धौलागिरीको पहाडमा एउटा चट्टान काटेको कुरा सायद तपाईँहरू अहिले पनि थाहा होला। हाम्रा जनमुक्ति सेनाका भाइहरूले डोरी कम्मरमा बाँधेर एउटा कुनै यो पाखा चाहिँ यहाँबाट धौलागिरी बेस क्याम्पमा जानको लागि त्यहाँ धेरै घुमेर जानु पर्थ्यो, एक दिनको बाटो भएर। हाम्रो जनमुक्ति सेना यहाँको जनसत्ताको निर्देशनमा हाम्रै बजेटमा, हाम्रै पार्टी र त्यति बेलाको जनसत्ताले छुट्याएको बजेटमा म्याग्दीको त्यो चट्टान काटिएको थियो, होइन? हामीले गऱ्यौँ, हाम्रो सक्दो गऱ्यौँ। त्यहाँ मात्रै होइन, हामीले देशैभरि गऱ्यौँ।
हामीले राप्तीमा दाङबाट घोराइबाट थबाङ जाने शहीद मार्ग तपाईँ हामीले खन्यौँ, सायद खन्न म्याग्दीबाट पनि जानुभयो, जाने साथीहरू यहीँ पनि आउनुभयो होला। हामीले गैँची लिएर, हामीले फरुवा लिएर, कोदालो लिएर 102 किलोमिटर बाटो एक वर्ष दुई वर्षमा हामीले खनेका थियौँ। अहिले त्यो बाटोमा तपाईँ नाटक देख्नुहुन्छ भने सुन्नु, रोल्पाको त्यो हामीले शहीद त्यति बेला जनयुद्धमा खनेको बाटोमा अरबौँ पैसा खनाइसक्यो, तर त्यो बाटो त्यस्ताको त्यस्तै छ। त्यसैले कुरा के हुन्छ आदरणीय जनसमुदाय भने हामीले जनताको एउटा नयाँ भविष्यको निम्ति लडेका थियौँ र बनायौँ, हामीले जित्यौँ पनि, जितेर आयौँ। हामीले सोचेका थियौँ हो सम्झौता भयो, 12 बुँदे सम्झौता भयो, त्यसपछि गएर थुप्रै खालका चाहिँ मतलब सहमतिहरू भए, त्यो हामी लागू गर्नुपर्छ, त्योबाट पछि फर्किने कुरा होइन। तर त्यसको बदलामा हामी जनताको सत्ता गुमाउन चाहँदैनथ्यौँ। हामी कुनै पनि सम्झौताको नाममा, चाहे 12 बुँदेको नाममा होस्, चाहे दिल्लीमा गरिएको होस्, चाहे काठमाडौँमा गरिएको होस्, जनताको सत्ता खोज्नको लागि, जनताको अधिकार लुटिनको लागि, जनतालाई फेरि अधिकार विहीन बनाउनको लागि हामी कुनै पनि सम्झौता चाहँदैनथ्यौँ। हामी जनतालाई अधिकार सम्पन्न गराउनको लागि सम्झौता चाहन्थ्यौँ। हामी नेपाली जनताको अधिकार पुरा भएको हेर्नको लागि हामी सम्झौता र सहमति चाहन्थ्यौँ। नेपालको सत्ता जनताको बनेको देख्नको लागि चाहिँ हामीले सहमति चाहन्थ्यौँ। सहमति भयो, तर सहमतिपछि ठुलो षड्यन्त्र भयो। हाम्रो त्यो कुरा छ, षड्यन्त्र भयो त्यहाँ। हाम्रा नेताहरू षड्यन्त्रमा परे या हाम्रा नेताहरूले षड्यन्त्रलाई सामना गर्न सकेनन्। अहिले म नेपाली काङ्ग्रेसका साथीहरूको कुरा सुन्छु, सात सालमा काङ्ग्रेसको विरुद्धमा दिल्लीमा त्यस्तै षड्यन्त्र भएको थियो। दिल्लीमा भएको षड्यन्त्रलाई काङ्ग्रेसले परास्त गर्न नसक्दाखेरि काङ्ग्रेस कुनै बेला प्रधानमन्त्री भएको पार्टी जेलमा कोचिनु पर्यो नि। इतिहास तपाईँ हामीलाई थाहा छ नि, काङ्ग्रेसका नेताहरू नै हुन् मन्त्री र प्रधानमन्त्री हुँदाहुँदै जेलभित्र कोचिनु पर्ने र दशौं वर्षसम्म जेलको कठोर जीवन बिताउनु पर्ने काङ्ग्रेसको शिक्षा छ पक्कै पनि। तर काङ्ग्रेसले जो खालको गल्ती गर्यो इतिहासमा, हामी माओवादी, हामी कम्युनिस्टहरू त्यो गल्ती गर्न चाहँदैनथ्यौँ। फेरि गल्ती गरेर फेरि अर्को नयाँ युद्ध, फेरि गल्ती गरेर फेरि जनताहरूलाई विद्रोह, फेरि गल्ती गरेर नेपाली जनताहरू फेरि विदेशीहरूको चाहिँ हस्तक्षेप अतिक्रमणमा नपरुन्, हाम्रो यो चाहना थियो। हामीले त्यसको कुरा गऱ्यौँ। त्यो कुरा हामीले पार्टीमा मात्रै गरेनौँ, त्यो कुरा हामीले काङ्ग्रेसका साथीहरूसँग गऱ्यौँ, त्यो कुरा हामीले एमालेका साथीहरूसँग गऱ्यौँ, त्यो कुरा हामीले पार्टीभित्रै प्रचण्डजी र बाबुरामजीहरूसँग पनि गऱ्यौँ। हामीले सहमति गर्नुपर्छ। लडाइँ हाम्रो चाहना होइन नि। अहिले पनि अनेकौँ हल्ला छ। लडाइँ नेताहरूको चाहनाबाट लडिँदैन, लडाइँ कुनै व्यक्तिको इच्छाबाट लडिँदैन, लडाइँ पार्टीको इच्छाबाट पनि लडिँदैन। लडाइँ जब जनतालाई अत्याचार हुन थाल्छ नि, जब जनतालाई बाँच्न पनि गाह्रो पर्न थाल्छ, देशै रहन्छ कि रहन्न भन्ने स्थिति आउँछ, त्यसपछि लडाइँ लडिन्छ। त्यसपछि लड्ने लडाइँमा कोही पनि टिक्न सक्दैन। त्यसैले हामीले के भनेका थियौँ भने लड्ने कुरालाई मान्छेको चाहना बन्न दिनु हुँदैन। कुनै नेताको आशीर्वादले लडेको कुरा होइन नि, प्रचण्डको निर्देशनमा कुनै आशीर्वाद लिएर हामी लडेको कुरा होइन, बाबुरामको अनुहार हेरेर मात्रै हामी लडेको होइन। हामीलाई मुक्ति चाहिएको थियो, हामीलाई स्वाधीनता चाहिएको थियो, हामीलाई अधिकार चाहिएको थियो। हामी मान्छे भएर दुनियाँमा यो 21औं शताब्दीमा नेपालमा मान्छे भएर बाँच्न चाहन्थ्यौँ। हामी हाम्रो देशका युवाहरूलाई बेच्नुको लागि होइन, हाम्रा दिदीबहिनीहरूलाई एउटा वस्तु बेचेको जस्तो, गाई बाख्रा बेचेको जस्तो, आलु मुला बेचेको जस्तो हामी बेच्न चाहन्नथ्यौँ। हामी बेचिन चाहँदैनथ्यौँ नि। हामी नेपालमा एउटा चाहिँ साँच्चैको यो शताब्दीमा आफ्नै खुट्टामा उभिएको देश हामी बनाउन चाहन्थ्यौँ। हाम्रा वैज्ञानिकहरू, हाम्रा बुद्धिजीवी, हाम्रा नयाँ पुस्ता विद्यार्थीहरू, उनको एउटा नयाँ सुन्दर भविष्य निर्माण भएको हामी बनाउन चाहन्थ्यौँ नि। हामीले त्यो कुरा राख्यौँ। आज केपी ओलीजीसँग पनि हाम्रो कुरा हुन्छ, आज शेरबहादुरजीसँग पनि हाम्रो कुरा हुन्छ, रामचन्द्र पौडेलसँग पनि कुरा हुन्छ, प्रचण्डजीहरूसँग, माधवजीहरूसँग, सबैसँग कुरा हाम्रो हुन्छ। यो हाम्रो कुरा होइन। तपाईँहरूले गल्ती गर्नुभएको छ। तपाईँहरूले आफ्नो स्वार्थको लागि नेपाली जनताको सत्तालाई लुट्नु भएको छ। तपाईँहरूले विदेशीको इसारामा माओवादीलाई परास्त गर्नुपर्छ भन्ने नाममा जनताको अधिकार खोज्न खोज्नु भएको छ। तपाईँहरूले श्रमजीवी जनतालाई फेरि पनि बेच्न खोज्नु भएको छ या दास बनाउन खोज्नु भएको छ। यो हामीलाई स्वीकार्य छैन। हामीले भनेको कुरा त्यो, यदि हिजो काङ्ग्रेस र राजाहरू मिलेर या विदेशीहरू मिलेर जनतालाई दमन गर्दाखेरि हामीलाई अमान्य थियो भने आज त्यो दमनमा प्रचण्डजी गएर मिसिनुहुन्छ भने पनि, बाबुराम गएर मिसिनुहुन्छ भने पनि, केपी ओली गएर मिसिन्छ भने पनि हामीलाई त्यो स्वीकार्य छैन। त्यसको विरुद्धमा विद्रोह गरिन्छ। हामीले भनेको कुरा त्यो हो। हामीलाई कसैको पनि साँठगाँठ, कसैको पनि षड्यन्त्र, कसैको पनि जालझेल हामीलाई स्वीकार्य छैन। हामीले त्यति बेलै भनेको कुरा हो। हाम्रो लडाइँ पार्टीका नेतासँग कुरा मात्रै पनि होइन, हाम्रो लडाइँ कुनै सैन्य सेना र प्रहरीको विरुद्धको कुरा पनि होइन, आज पनि होइन त्यो कुरा। तर हामी लड्न चाहिँ चाहन्छौँ, हामी अधिकार चाहन्छौँ, त्यसकारण हामी लड्न चाहन्छौँ। हाम्रो अधिकार खोसियो नि त, हाम्रा जनसत्ताहरू हाम्रो हातबाट खोसियो, महिलाहरूलाई फेरि पुरानै ठाउँमा फर्काइयो, मगरहरूलाई पुरानै ठाउँमा फर्काइयो, यहाँ मगरको सत्ता बनेको थियो, मगरातमा मगर जातिको सत्ता बनेको थियो, त्यसलाई धुलो पिठो पारियो। अर्को नामबाट हाम्रो हातबाट सत्ताहरू खोसियो नि त। मधेसमा मधेसीहरूको हातबाट सत्ता खोसियो, जनजातिहरूको सत्ता खोसियो, महिलाको हातको सत्ता खोसियो, नेपाली जनताका बुद्धिजीवीहरू, बजारिया व्यवसायीहरू, राष्ट्रिय पुँजीपतिहरू सबैको चाहिँ सत्ता खोसियो र फेरि सत्तालाई फर्काएर दलाल पुँजीपति वर्गको हातमा बेचियो नि, उनीहरूलाई हाबी बनाउन खोज्यो। आज पनि हामी देख्छौँ नेपालको सत्ता जनताको सत्ता होइन। आज जे सत्ता छ नेपालमा तपाईँ हामी आज छर्लङ्ग भयौँ जस्तो लाग्छ। यही कुरा हाम्रो पार्टीले, हामी यहाँ बसेका मञ्चका नेताहरूले 5 वर्ष पहिले भन्दाखेरि कसैले पनि पत्याउँदैन थियो। हामीलाई जनताले पनि एकछिन के गरेको हो भने जस्तो हुन्थ्यो नि, सर उतै मिल्नुहोस्, पार्टी नफुटाउनुहोस्, मिलेको पार्टी किन फुटाउनुहुन्छ, माओवादी सिद्धिन्छ, यो त्यो कुरा हाम्रा कार्यकर्ताले पनि हामीलाई सबैले बुझिसक्नु भएको थिएन। दाइ पार्टीलाई नफुटाउँ, उतै बसौँ, सबैको सल्लाह त्यो थियो। शहीद परिवारको पनि त्यो थियो, बेपत्ता योद्धा र घाइतेहरू सबैको सुझाव त्यो थियो। तर आज परिस्थिति बदलियो नि। हामीले त्यति बेला भनेका थियौँ तपाईँहरूले यो बिस्तारै बुझ्नुहुन्छ, यहाँ ठुलो षड्यन्त्र भएको छ। नेपाली जनताको अधिकार खोस्नको लागि, लुट्नको लागि विदेशी साम्राज्यवादी पुँजीपतिहरूको इसारामा यहाँका दलालहरूले ठुलो षड्यन्त्र गरेका छन्। यो कुनै माओवादीको विरुद्धको षड्यन्त्र होइन। मैले त्यति बेला एमालेको साथीहरूलाई भनेको थिएँ, तपाईँहरूले माओवादीले हार्छ, हराउनुपर्छ भन्ने ठान्नुभएको छ भने त्यो कुरा झुटो हो। नेपालमा हार्न थालेको माओवादीले होइन, नेपालमा हराइँदै गरेको भनेको श्रमजीवी जनतालाई हो। श्रमजीवी सत्ता, श्रमजीवी वर्गको सत्ता ढालिदिने भनेको माओवादीको कुरा होइन। त्यो कुरा किसान मजदुरहरूलाई परास्त गर्ने कुरा हो, किसान मजदुरहरूलाई अधिकारविहीन बनाउने कुरा हो, नेपालका महिलाहरूलाई अधिकारविहीन बनाउने कुरा हो, नेपालका जातिहरू, श्रमिक जातिहरूलाई अधिकारविहीन बनाउने कुरा हो। त्यो हामीले भनेका थियौँ। त्यसकारण हामीले भन्यो कि तपाईँहरू बिस्तारै बुझ्नुहुन्छ, हामी यो कुरा मान्दैनौँ। हामी दिल्लीबाट निर्देशित हुने कुनै पनि सत्ता हामी मान्दैनौँ। अर्काको कडो खाएर जुठो चाटेर उनीहरूको अगाडि नाक रगट्ने पार्टी र नेताहरूको सत्ता मानिँदैन। हामीले यो कुरा भनेका थियौँ, हामीलाई स्वीकार्य छैन त्यो कुरा। तपाईँहरू बिस्तारै बुझ्नुहुन्छ, जसलाई हामीले आदर्श मान्यौँ, जो नेताहरूलाई बोकेर हामी युद्धको मोर्चामा हाम फाल्यौँ, जसको एउटा आदेशमा हाम्रा हजारौँ जनमुक्ति सेनाका योद्धाहरूले आफ्नो बलिदान गरे, ती नेतालाई हामीले विश्वास गरेको जीवन दिएको हो नि। हाम्रा दिदीबहिनीहरूले आफ्नो जीवन दिए, हाम्रो किसानहरूले आफ्नो जीवन दिए, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो जीवन दिए। हामीलाई बचाउनको लागि मलाई अहिले पनि थाहा छ, यो डाँडैभरि हाम्रो लडाइँ हुँदाखेरि हाम्रा यो गाउँका सबै दाईहरूले घैँटोमा पानी आँगनमा राखिदिनु भएको थियो नि। त्यो कुरा हामीलाई अहिले पनि ताजै छ, होइन? घरमा भएको सबै मिठो मसिनो जे छ पेटीमा राखिदिनु भएको थियो, होइन? त्यो हामीलाई अहिले पनि याद छ। त्यो कुनै माओवादीले गरेको कुरा होइन, त्यो आफ्नो अधिकारको निम्ति लड्ने योद्धाहरूलाई गरेको समर्थन थियो नि त। त्यो हामीले राम्रोसँग बुझ्छौँ, होइन? लडेको त जनमुक्ति सेनाले हो, निश्चित रूपले हो, माओवादीले हो, तर नेपालका श्रमिक जनताले हामीलाई आफ्नो छोराछोरीलाई जस्तै माया गरेको कुरा पनि त साँचो हो। यदि जनताले त्यो समर्थन गर्दैन थियो भने हामी म्याग्दीको सदरमुकामसम्म 6 दिन हिँडेर आउन कसरी सम्भव थियो? 6 दिन पैदल मार्च गरेर रात दिन हिँडेर हामी आएका थियौँ। हाम्रो सानो फोर्स थिएन। यो डाँडामा आइपुग्दाखेरि हाम्रो 5000को सङ्ख्या थियो। 5000को फोर्सले हामी चाहिँ हमला गर्न आएका थियौँ। त त्यो जो खालको स्थिति छ त्यति बेला हरेक जनताले हामीलाई साथ दिनुभएको थियो। हामीलाई घाँस दिनुभयो, हामीलाई बाँस दिनुभयो, सेल्टर दिनुभयो, पानी दिनुभयो, अन्न दिनुभयो। हामीले बोक्न पनि त सम्भव थिएन। जनताकै घरबाट जुटाएको खाना खाएर हामीले यो डाँडामा यस्ता सयौँ हजारौँ लडाइँ हामीले लडेको हो। अस्ति मैले एकजना प्रहरी साथीलाई भेटेँ, डोल्पा हान्दाखेरि हाम्रो जनमुक्ति सेना सिस्ने हिमाल काटेर गएर लडेको, हिमाल नागेर हामीसँग भएको सामान्य जुत्ताको भरमा, कम्बलको भरमा त्यो हिमाल नागेर गएर लडेर फर्केको जनमुक्ति सेना हो। त्यसैले यो लडाइँमा हामीले देखेको कुरा के थियो भने त्यो आदेश दिने नेताहरू शहीदहरूको भार थेक्न सक्नुपर्छ, रगतको मूल्य थेक्न सक्नुपर्छ, बलिदानको मूल्य थेक्न सक्नुपर्छ, जनताको मूल्य थेक्न सक्नुपर्छ, जनताले अपिल गरेपछि जनताले साथ दिएको भारलाई थेक्न सक्नुपर्छ। जुन नेताले शहीदको मूल्य थेक्न सक्दैन, जुन नेताले रगतको मूल्य थेक्न सक्दैन, जुन नेताले श्रमिक जनताको मायालाई थेक्न सक्दैन, ती नेताहरू खरानी जस्तो सिद्धिन्छन्। इतिहासले साबित गरेको कुरा यो हो। आज यहाँ छटपटीहरू छ, दुनियाँमा थुप्रै नेताहरू छटपटाएर हिँडेको हामीले देखेका छौँ। मान्छे छटपाउने र नछटपटाउने कुरा ठुलो कुरा होइन। कोही अहङ्कारी बन्ने, घमण्डी बन्ने र होइन कोही तपाईँको डराउने कुरा ठुलो कुरा होइन। हामी जनताप्रति इमान्दार बन्न सक्छौँ कि सक्दैनौँ? हामी हाम्रो देशप्रति इमान्दार बन्न सक्छौँ कि सक्दैनौँ? कसै कसैले भन्छन् आजको भारतसँग लड्न कहाँ सकिन्छ, आजको अमेरिकासँग कहाँ लड्न सकिन्छ, हात जोडेर भए पनि पैसा लिएर खानुपर्छ भन्ने खालका मान्छे नेपालमा छन्। नेपालको सत्ताको कुर्सीमा बसेका मान्छेहरू छन्। यस्ता मान्छेले नेपाली जनताको भार थेक्न सक्दैनन्। यस्ता मान्छेले नेपालको युवाहरूको सपना बोक्न सक्दैनन्। यस्ता मान्छेले श्रमिक जनताको चाहनालाई बोक्न सक्दैनन्। यी अङ्ग्रेजका टट्टु भारतीय पुराना एजेन्ट दलालहरूभन्दा पनि खराब मान्छेहरू हुन्। यिनीहरूले कुनै दिन देशलाई गृहयुद्धमा बदलेछन् भने पनि यिनकै कारणले देश गृहयुद्ध हुनेवाला छ। यिनको नालायकीपन, यिनको कायरता, यिनका दलालीले गर्दाखेरि नेपाली जनता आफै उठेर साम्राज्यवादको विरुद्धमा बन्दुक उठाउनु पर्ने दिन आउन पनि सक्छ। इतिहासले त्यस्तो देखाउँदैछ। त्यसैले आदरणीय जनसमुदायहरू त्यो भार थेग्न सकेनन्, नेताहरूले जनयुद्धको भार थेग्न सकेनन्, नेताहरूले श्रमिक जनताको भार थेग्न सकेनन्, उनीहरू ढले। ढलेको पछि परिणाम आज हामीले आँखाले देख्नु परेको छ। हामीलाई अलिकति लज्जाबोध पनि हुन्छ, हामीलाई अलिकति कता कता तपाईँको हीनता जस्तो पनि हुन्छ, हामीलाई अलिकति कता कता सम्झिँदाखेरि के भयो भन्ने जस्तो आश्चर्य जस्तो पनि लाग्छ। तिनै नेताहरू हुन् म खुल्ला मञ्चमा झुन्डिन तयार छु भन्ने, तिनै नेता हुन् हामीलाई पढाइ छोडेर युद्धमा हाम फाल बुर्जुवा डिग्री चाहिँदैन भन्ने यिनै मान्छे हुन्। तर तिनी मान्छे आज कहाँ पुगे? कम्युनिस्ट पार्टी छोडेर डाँडा काटेर अन्तै कता भागिसक्यो भन्नुहोस् न। कोही मान्छेहरू रुँदै बसेका छन्, कोही मान्छेहरूलाई भार फेक्न गाह्रो भएको छ। त यसले के देखाउँछ कमरेडहरू? यसले के देखाउँछ भने हेर्नुहोस्, जनतालाई अपिल गरेपछि, जनताको माया पाएपछि, जनताको सहयोग पाएपछि त्यसलाई इमान्दारीपूर्वक बोक्नुपर्छ। हामी जनताको मायाले थिचिन मर्न तयार हुनुपर्छ। हामी शहीदहरूको रगतमा लतपतिएर मर्न तयार हुनुपर्छ। हामी योद्धाहरूको आकाङ्क्षामा डटेर मर्न तयार हुनुपर्छ। तर कायर भएर सत्ताको अगाडि आत्मसमर्पण गरेर बाँच्न जरुरी छैन। त्यस्तो कुर्सी, त्यस्तो पद, त्यस्तो पैसा, त्यस्तो सुविधा हाम्रो लागि स्वीकार्य हुनु हुँदैन। आज नेपालले एउटा दुःखद इतिहास धेरै पटक बेहोर्नु परेको छ। 7 सालको क्रान्तिपछि पनि सत्ता जनताको हातमा आएन, सत्ता मालिकहरूको हातमा गयो। 46 सालको आन्दोलनपछि पनि सत्ता जनताको हातमा आएन, सत्ता मालिकहरूको हातमा गयो। आज 62-63को आन्दोलनपछि पनि सत्ता जनताको हातमा आएन, जनयुद्धपछि पनि सत्ता आइसकेको सत्ता हाम्रो हातबाट गुमेको छ। नेपाली जनता फेरि सत्ताविहीन भएका छन् र आज पनि नेपालमा मालिकहरूको सत्ता छ, दलालहरूको सत्ता छ, विदेशी एजेन्टहरूको सत्ता बन्दैछ। यो कुरा देखेपछि हामीले विद्रोह गरेको, त्यसपछि हामीले यो पार्टी बनाएको। त्यो देखेपछि हामी साथीहरू छलफल गऱ्यौँ, जति मिल्न सक्छौँ मिलौँ, जतिको आँट आउँछ आँटौँ, जसले साहस गर्नुपर्छ गरौँ, तर हामीलाई जनताको हातबाट अधिकार खोसिएको कुरा स्वीकार्नु हुँदैन। हामीले त्यो कदम चाल्यौँ र मङ्सिर 8 गते आजको दिनमा हामीले चाहिँ पार्टी पुनर्गठन गऱ्यौँ। 71 साल मङ्सिर 8 गते हामीले यो पार्टी बनायौँ र हामीले जनतालाई भन्यौँ हामी मेहनत गर्छौँ, आजै साथ दिनुपर्छ, दिनुहोस्, राम्रो कुरा हो। तर आज दिन तपाईँलाई गाह्रो छ र शङ्का छ भने हेर्दै गर्नुहोस्, बसेर हेर्नुहोस्, हामीले राम्रो गरेछौँ माया दिनुहोस्, हामीले नराम्रो गरेछौँ गाली दिनुहोस्, आलोचना गर्नुहोस्, तर हामी नेपालमा दलालहरूको सत्ता स्वीकार गर्दैनौँ, हामी नेपालमा पुँजीपति वर्गको सत्ता स्वीकार गर्दैनौँ, हामी विदेशीहरूबाट निर्देशित सत्ता स्वीकार गर्दैनौँ। तपाईँहरूको बिचमा हामीले यही भनेर यो पार्टी पुनर्गठन गठन गऱ्यौँ र हामी अगाडि आयौँ। हामीले यो पनि भन्यौँ कि अहिले नै हामीले फेरि बन्दुक बोकेर लड्ने कुरा पनि होइन, अहिले नै तुरुन्तै राइफल पक्काएर हिँड्ने कुरा पनि होइन, म्याग्दीमा हाने कि जस्तो कारवाही अहिले भर्खर त्यो कुरा होइन। तर यो कुरा हो कि जसले जनतामाथि अत्याचार लाग्छ त्यसको विरुद्ध सङ्घर्ष चाहिँ हामी गर्छौँ। हामीले यो भन्यौँ, नेपालमा विदेशीहरूले इसारा गरे भने त्यसको विरुद्धमा हामी लड्छौँ। कर्णाली बेचेर खान थालियो, कर्णालीले हामीले रोकेर राखेका छौँ, सायद तपाईँहरू सबैलाई थाहा हो। अपर कर्णाली हरेक दलका नेताहरूले सिग्नेचर गरेका छन् र त्योमा प्रचण्ड कमरेडको पनि सहमति छ। अपर कर्णाली गर्ने बेला हामीले भनेका थियौँ देव गुरुङ हुनुहुन्छ, देव गुरुङ अपर कर्णालीको विरोधी नेता हो, तर आज जसले सिग्नेचर गरेर त्यही पार्टीमा गएर गिटगिटाइरहनु भएको छ। त्यसो गर्नु हुँदैन। हामीले भनेका थियौँ अपर कर्णालीमा रगत बग्छ, तर किन हामी दिँदैनौँ? किनकि अपर कर्णाली हिमालको नदी हो। दैलेख सुर्खेतको बिचमा, अछामको बिचमा, कालीकोटको हिमालको जरामा बिजुली निकालेर 900 मेगावाट बिजुली लखनऊ लगिन्छ र लखनऊको गल्लीहरूमा बालिन्छ। नेपालीहरूलाई दिँदैन र नेपालीले तारा गनेर बस्नुपर्ने हो भने हामीले भन्यौँ यो प्रोजेक्ट हामी हुन दिँदैनौँ, कुनै पनि हालतले हुन दिँदैनौँ। हामीले रोक्यौँ र आज पनि रोकिराखेका छौँ। त्यो हामी अहिले पनि भन्छौँ, हामी यहाँ रहनेसम्म अपर कर्णाली बन्नेवाला छैन। या त उनीहरूले नेपाललाई दिनुपर्छ त्यो अपर कर्णाली, यहीँ बन्नुपर्छ, नेपाली जनताले प्रयोग गर्नुपर्छ, बाँचेको इन्डियाले लगोस्, ठिक छ, हामी त्यो भन्यौँ। तर नेपालको नदी नालालाई कब्जा गर्न दिनु हुँदैन। अरुण 3 त्यसरी नै कब्जा भएको छ। अरुण 3लाई पनि पूर्वमा त्यसरी नै कब्जा गरेर पटना लानको लागि सम्पूर्ण 700 मेगावाट बिजुली पटना लानको लागि डिजाइन गरिएको छ, त्यो पनि हामीले इन्कार गऱ्यौँ। यावत प्रोजेक्टहरू नेपालमा हवाई मार्शल ल्याउने कुरा आयो, सबै तपाईँलाई थाहा छ होला। हवाई मार्ग नेपालको एउटा मात्रै विमानस्थल छ, अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँ विदेशी सेना ल्याउने कुरा भयो, हामीले त्यसलाई मानेनौँ। हामी लड्यौँ, हामी लड्दै लड्दै आयौँ। नेपालमा भ्रष्टाचारको फोहोर भयो, भ्रष्टाचार हुँदै हुँदै आएपछि एनसेलमा आएपछि लडाइँ घमासान पर्यो, त्यसपछि हामीलाई प्रतिबन्ध लगायो। हामीले एनसेल कैयौँ पत्रकार साथीले सोध्नुहुन्छ तपाईँलाई यो सत्ता पनि नमान्ने, अनि सरकारले कर तिरेन, कर उठाएन त सरकारकै कुरा हो, किन लड्नुभयो तपाईँहरू, होइन? किन हान्नुभयो तपाईँहरू, लडाइँ किन गर्नुभयो, यो भन्नु छ। हामीले के जवाब दिन्छौँ भने हो, एनसेलले तिर्ने कर नेपालको सरकारलाई नै हो, तर त्यो कर हाम्रो पैसा पैसाबाट गएको छ नि त। एनसेलको सिम चलाउने हरेक नागरिकको पैसाबाट त्यो एनसेलको प्रफिट बनेको छ, फाइदा बनेको छ। त्यो सबै फाइदा बोकेर विदेशी बैङ्कमा लाने हो भने नेपाली जनताको पैसा विचलन हुने हो नि, नेपाली जनताको पैसा पलायन हुने हो। त्यसैले हामीले के भन्यौँ भने मुनाफा ठिक छ, उसको मुनाफाको हिस्सा कति हो लाँदा हामीलाई कुनै आपत्ति छैन, तर एनसेलले गैर कानुनी तरिकाले नेपालमा कर नतिरेर यत्रो फाइदा उठाएर खरबौँ पैसा कमाएर पैसा बोकेर विदेशी बैङ्कमा राख्ने हो भने त्यो किन दिने? त्यसकारण त्यहाँनिर हाम्रो सङ्घर्ष भयो, यतिसम्म भयो। वाइट बडी काण्ड अहिले पनि बहसमै छ, ठुलो जहाज किन्यो, काङ्ग्रेस आज सत्तामा बसेको छ, किन बोल्दैन काङ्ग्रेस? काङ्ग्रेसले भनेको होइन, 6 अरब रुपियाँ वाइट बडी ठुलो जहाजमा चाहिँ भ्रष्टाचार भयो भनेर काङ्ग्रेसले भनेको थियो नि त। तर आज शेरबहादुर देउवाजी हुनुहुन्छ होइन, उहाँहरूकै मन्त्रालय छ, काङ्ग्रेसले मुखमा के हालेर बसेको छ, किन बोल्दैन? त्यही हामी के देख्छौँ भन्दाखेरि यो बाँडीचुडी खानको लागि लडाइँ गर्ने जो चलन छ, आफू सत्तामा पुगेपछि आफूले गर्न पाएपछि छुट हुने, अर्काले गरेको विरोध गर्ने टाइपको नेपालको पुरानो सत्ता एउटा दलाल पुँजीपतिहरूको सत्ताले जस्तो जो व्यवहार गरियो हामी त्यसको विरुद्धमा लडेकै हो नि। हाम्रा दिदीबहिनीहरूलाई विदेशमा बेचियो, दिदीबहिनीहरूलाई कानुनी ढङ्गले पठाउनु छ भने पनि नेपालमै रोजगारी देऊ, नेपालमै उद्योग खोलौँ, नेपालमा व्यवसाय गरौँ, सकिन्छ नि। नेपालका जग्गा जमिनहरू बाँझी पल्टाएर नेपालका युवाहरूलाई विदेश पठाउनुको मकसद यहाँ तपाईँहरूले बुझ्नु होला, पैसा कमाउने कुरा छैन। मैले राम्रोसँग अनुसन्धान गरेको छु। युवाहरूलाई विदेश पठाउनुको कारण के छ भने यहाँको सत्तालाई आराम होस् भनेर। यहाँ दलालहरूले जो लुटेर खाएका छन् नि, 60 लाख युवाहरूलाई विदेश पठाएपछि यहाँ लडाइँ घट्छ, यहाँ विद्रोह हुँदैन, यो चाहिँ यिनीहरूको सुर। त्यसकारण कस्तो देखिन्छ भने हेर्नुहोस्, सत्तासीनहरूले आफ्नो यस आरामको लागि नेपाली युवाहरूलाई षड्यन्त्रपूर्ण तरिकाले बेचेका छन् नि। त्यो नहोस् हामीले त्यो भन्यौँ र ठिकै छ, त्यो हुने हो भने पनि हाम्रो दिदीबहिनीहरूलाई कानुनी सम्मत तरिकाले पठाउनु पर्यो नि। एउटा विदेशी चोर बाटोबाट, भारतबाट त कति हो कति हो, अहिले हुँदा हुँदा बर्माबाट पठाउने, मणिपुरबाट बर्मा पुऱ्याएर बर्माबाट चोरेर पठाउने, श्रीलङ्काबाट पठाउने, अनि विश्वभरि छरेर एउटा वस्तुभाउ बेचेको जस्तो बेच्ने, के हामी नेपालका चेलीहरू हाम्रो चाहिँ दासहरू हुन्? के यिनी अरूका खेलौनाहरू हुन्? नेपालका युवाहरूलाई त्यसै नै बिजोग बनाइएको छ। कोही तपाईँको मेक्सिकोमा गएर जेलमा परेर मरेको छ, कोही तपाईँको कोलम्बियामा गएर जङ्गलमा हराएर मरेको छ, कोही अमेरिकन जेलमा सडेको छ। जसरी गरिन्छ यसको विरुद्ध हामी लडेकै हो नि। त्यो लडाइँ पर्यो, यो प्रवृत्तिको विरुद्धमा हामीले लड्ने भनेको हामी लड्यौँ। त लड्दा लड्दै हामीलाई प्रतिबन्ध लगाइयो। हामीले भन्यौँ किन प्रतिबन्ध लगाउनुहुन्छ तपाईँहरू? देशको पक्षमा लड्ने बेला प्रतिबन्ध, भ्रष्टाचारको विरुद्धमा लड्दाखेरि प्रतिबन्ध, व्यभिचारको विरुद्धमा लड्दाखेरि प्रतिबन्ध, हाम्रा युवाहरू हाम्रा युवतीहरूको नयाँ भविष्यमाथि गरिने षड्यन्त्रको विरुद्धमा लड्दाखेरि प्रतिबन्ध। हामीले भन्यौँ यस्तो खालको प्रतिबन्ध लगाएर दमन गरेर तपाईँहरूले हामीलाई ठिक पार्छु भन्ने सपना देख्नुभएको छ भने हामीले केपीजीलाई भन्यौँ लड्नको लागि तपाईँ पनि तयार हुनुहोस्। हामी तयार भएकै हो, हामी लडेको पनि हो। हामीले ठुलो लडाइँ लडेको। फेरि अहिले तपाईँहरूले भन्नुभयो ए लड्यौँ भनिसक्यो त महासचिवले, उसो भए त अहिले साथीहरूको कुरा ठिकै त होला। यो होइन, हामीले भनेको कुरा के हो भन्नुहुन्छ भने हामीले लड्ने भनेको हो। हामीले यो पनि भनेको नेपाल प्रहरी र नेपाली सेनाले पनि कुरा बुझ्नुपर्छ। जहिले पनि शासकहरूको सेवा गर्नको लागि जन्मेका दास हामी होइनौँ नि। नेपाली सेनाभित्र पनि त नेपालकै किसान मजदुरका छोराछोरी छन्, नेपाली प्रहरीभित्र पनि तिनीहरू छन्। तपाईँहरूसँग लडाइँ होइन भन्दा भन्दै जबरजस्ती हामी भएको ठाउँमा आउनुभयो भने हामी लड्छौँ हामीले भनेकै। यदि हामीलाई खोज्दै आइयो भने त्यसको सामना गरिन्छ हामीले भनेको कुरा हो नि। त्यो मात्रै होइन, हामीले यो पनि भन्यौँ कि तपाईँहरूको बन्दुक हामीतिर होइन, अपर कर्णाली बचाउनको लागि हामीलाई बन्दुकले हान्ने होइन, विदेशी सतलज कम्पनी र के अरे जीएमआर कम्पनी बचाउनको लागि नेपालीको छोराछोरीलाई बन्दुकले हान्ने होइन। यो नदी बेच्नेको विरुद्धमा बन्दुक सोझाउनुहोस् न, यो देश बेचेर खानेहरूको विरुद्धमा सोझाउनुहोस् न। तपाईँले सक्नुहुन्न, तपाईँले सक्नुपर्छ। यदि तपाईँ नेपालीको छोरा हो भने विद्रोह गर्नुपर्छ नि। संसारभरि विद्रोह भएको छ, नेपालमा पनि हुनु पर्दैन। हामीले यो चाहिँ भनेका हौँ। र हामीले यो पनि भन्यौँ कि हामी बसेको डाँडा पाखामा सिआइडी लगाएर, डाँडा पाखामा प्रहरी लगाएर, सेना लगाएर तर्साउन हिँड्नुभन्दा जयसिंह धामीलाई हत्या गर्नेको विरुद्धमा सेनालाई प्रयोग गर्नु पर्यो नि। महाकालीमा जिउँदै हाम्रो युवालाई बगाउनेको विरुद्धमा सेना प्रयोग गर्नु पर्यो नि। हाम्रो गोविन्द पौडेललाई कञ्चनपुरको सिमानामा ढाल्ने विदेशी सेना प्रहरीहरूको विरुद्धमा सेना प्रहरी प्रयोग गर्नु पर्यो नि। के हेरेर बसेको? नेपाली सेनाको मन छ कि छैन? नेपाल प्रहरीको आत्मा छ कि छैन? त्यहाँभित्र अलिकति दम छ कि छैन? आफ्नो दाइ भाइलाई मार्ने भनेपछि चम्चमाएर हिँड्ने, विदेशी साम्राज्यवादीका टट्टोहरू आउँदाखेरि पुच्छर छेपेर हिँड्ने हामी। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने हामीले यो कुरा हेक्का राख्नुपर्छ। आज पनि तपाईँ हामीले हेरेका छौँ नि, आज के हामीले समस्या पारेका छौँ देशलाई? आज पनि तपाईँको कालापानी क्षेत्रमा जनगणना गर्न दिइएको छैन। आज पनि त्यहाँका दाजुभाइहरू यहाँ आउन चाहन्छन्, नेपाली बन्न चाहन्छन्, तर नेपाल सरकार भारतको बाटो भएर जनगणना जान गर्न चाहन्छ कि अनि दिएन भनेर विलाप गर्छन् यहाँका कर्मचारी केही मान्छेहरू। हे कठिन बाटो हिँडेर जानु पर्यो, हेलिकप्टर लिएर जानु पर्दैन त्यहाँ। प्रधानमन्त्री र मन्त्रीहरू 10 फन्को लाउनुहुन्छ, दिनदिनै करोडौँ खर्च गर्नुहुन्छ भने मतगणना गर्ने मान्छे जानु पर्दैन, जनगणना गर्ने हेलिकप्टर लिएर जानु पर्दैन। यो के हो यो? त्यस कारण त्यहाँको प्रहरीहरूलाई पनि अप्ठ्यारो छ, हामीलाई निश्चित हाम्रो थाहा छ। छाङ्गुमा प्रहरीलाई अप्ठ्यारो छ, कुर्तीमा त्यहाँ माथिल्लो भेगमा अप्ठ्यारो छ, त्यसलाई सुविधा दिनु पर्यो। प्रहरीलाई सुविधा थपेर पनि त्यहाँ राम्रो पोस्ट बनाउनु पर्यो नि। अनि त्यसपछि आफ्नो वरिपरि एक दर्जन दुई दर्जन मर्ने मात्रै सपना देख्ने कि जनताबाट किन तर्सिने? कसले मार्छ यी नेताहरूलाई? किन मार्ने यी बेकामका मान्छेहरूलाई? त्यसले हाम्रो कुरा के छ भने आफ्नो वरिपरि 2 दर्जन 3 दर्जन 100 200 मान्छे बसाल्ने कि किन सोध्ने त्यो? प्रहरीलाई सुविधा दिएर तपाईँ छाङ्गुमा बसाल्नुहोस् न, सेनालाई सुविधा दिएर तपाईँले कालापानी क्षेत्रमा मान्छे बसाल्नुहोस् न, दार्चुला र बझाङको सीमा क्षेत्रमा नेपाल आर्मीलाई पठाउनुहोस् न। त्यहाँ आफ्नै सिमानामा रक्षा गर्न नसक्ने सरकार अनि हाम्रो विरुद्धमा लडाइँ चलाउँछ प्रतिबन्ध, हामी कति पनि टेर्ने कुरा पनि छैन। आज पनि टेरिँदैन, भोलि पनि टेरिँदैन, यो कुरा निश्चित हो। तब हामीले बुझ्ने कुरा के हो भने हामीले साँचो कुरा हामीले नेपाल आर्मीलाई पनि भनेका थियौँ, तपाईँहरू हामीसँग लड्नुभन्दा पहिला आफ्नो मुटुलाई छान्नुहोस्। प्रहरी दाजुभाइहरूले हाम्रो साथीहरूलाई मार्नुभन्दा पहिला आफ्नो मुटु छान्नुपर्छ। लडाइँको लागि हामी त तयारी भएका हौँ नि। यदि अत्याचार हुन्छ भने, यदि हामीमाथि कतैबाट शोषण हुन्छ, दमन हुन्छ, अत्याचार हुन्छ भने हेर्नुहोस्, हिजो मात्र होइन आज पनि यो पार्टी तयार छ, हामी तयार छौँ। यो कुनै लुकाइ छिपाइको कुरा होइन, कुनै आवेगमा आएर भनेको कुरा होइन। हामी न्याय चाहन्छौँ, हामीलाई अरू केही पनि चाहिएको छैन नि। हामीलाई नेपाली जनताको अधिकार चाहिएको छ, हामीलाई स्वतन्त्रता चाहिएको छ। यो मगरातमा मगर जातिको सत्ता चाहियो नि, यो मगरातमा मगरको भाषा चाहियो, मगर जातिको एउटा सिर्जनाको रक्षा चाहियो। यहाँका श्रमिक जनता अरूको पनि चाहियो। यहाँ मगर जातिको मात्रै बनाउने भनेको होइन, श्रमिकहरूको सत्ता बनाउनु पर्यो, किसान मजदुरको सत्ता बनाउनु पर्यो, सबै जातिभित्रका उत्पीडितहरूको सत्ता बनाउनु पर्यो नि। हामी त्यो चाहन्छौँ। त्यसमा दमन गर्न खोज्ने, धम्काउन खोज्ने, तर्साउन खोज्ने अनि आफ्नै देशका जनताको अधिकारलाई तर्साएर दमन गरेर सेवा गर्न खोजेको कसको हो? जनतालाई दमन गरेर रक्षा गर्न खोजेको कसको हो? त्यसैले हाम्रो कुरा के छ भने यो सत्ताको विरुद्धमा हामी प्रतिबन्ध झेल्यौँ, लड्यौँ, जनताले हामीलाई माया गर्यो। जसरी तपाईँको चाहिँ अर्थुङ्गेको डाँडामा पानी खुवाएर जनमुक्ति सेनाको आत्मालाई शान्त पार्नु मनलाई, आज पनि प्रतिबन्धको 2 वर्ष हामी जनतासँगै बसेको हो नि, हामी कहीँ गएका छैनौँ नि। भन्न त उहाँहरूले हामीलाई भन्नुभयो यी देशद्रोही हुन्, यी विदेशमा बस्छन्, भारततिरै छन् पनि भने मान्छेहरूले हामीलाई, पत्रकार साथीहरूले पनि जानी जानी पनि लेखे, नजानेर पनि लेखे, कैयौँ कुराहरू गरे, तर हामीलाई खुसी लागेको छ। त्यो कुनै फेरि तपाईँ हामीले अर्को अर्थमा बुझ्ने पनि छैन। जब राजेन्द्र छेत्री चिफ साहब रिटायर हुनुभयो, उहाँले एउटा कुरा चाहिँ सत्य के भनिदिनु भयो भने यिनीहरू देशद्रोही होइन, यो पार्टी देशद्रोही पार्टी होइन र यिनीहरू देशद्रोही होइनन्, यिनीहरू विदेशमा पनि छैनन्, नेपालमै छन् होइन। यिनीहरू चाहिँ हिँडेको बाटो अलिकति लडाइँको बाटो हो, तर कुरा के छ भने यिनीहरू गलत मान्छे होइनन् भन्नुभयो नि त। त्यसले हामीलाई साँच्चै नै त्यो चाहिँ ठिक छ। लड्न आए पनि त इमान्दारीपूर्वक आउनु पऱ्यो नि होइन। लड्दाखेरि पनि इमान्दारीपूर्वक लड्नुपर्छ कि जाल झेल कौरवको ताल शकुनीको पासा हालेर लड्नु भएन नि त। शकुनी पासा बोकेर लड्ने मान्छेहरू अन्तिम त खरानी हुन्छ नि, कौरवले जित्यो त होइन। धर्मशास्त्रको इतिहास हेर्दाखेरि पनि अन्तिममा विजय के होइन, पासा हानेर झुक्काएर लाहाको घरमा सुताएर आगो लाएर जितिँदैन। हाम्रो पार्टीको बारेमा भ्रम छरेर प्रचण्डजीहरू केपीजीहरूले अनेक भन्नुभयो नि, त झुटो कुरा थियो त्यो जनतालाई भ्रम छर्नका लागि भनेको कुरा थियो नि, त्यो टिकेन नि, त्यो त खरानी जस्तो पानीको फोका जस्तो फुट्यो। त त्यसपछि गएर जनताको मायामा टिकेर हुर्केर हामी फेरि तपाईँहरूको बिचमा आएको छ र आएपछि हामी देशभरि अभियानमा जाँदैछौँ। हामीलाई माया पनि गर्नुभएको छ, हामीलाई खुसी लागेको छ। हामीलाई कुनै महलको जीवन चाहिएको छैन, हामीलाई कुनै यस आरामी जीवन चाहिएको छैन। मान्छेले भने केपी ओलीसँग मिल्ने रे, अब त गएर गृहमन्त्री भइहाल्ने होइन, उप प्रधानमन्त्री भइहाल्ने, अनेक हल्ला चलाउनु भयो। हामीले गरेको 3 बुँदे सहमति गृहमन्त्रीको लागि होइन, हामीले गरेको 3 बुँदे सहमति पार्टी एकता र महासचिवको लागि होइन, हामीले गरेको 3 बुँदे सहमति कुनै तपाईँको पद स्वार्थ पैसाको लागि गरेको होइन। त्यो त हामीलाई पहिल्यै उपलब्ध थियो। म अहिले तपाईँहरूको बिचमा इमान्दारीपूर्वक भन्छु, 2-4 करोड पैसा र 2, 5 7वटा मन्त्रालय, हाम्रो विचार समूहलाई 7वटा मन्त्रालय पाइएको थियो नि। पैसाको कुरा छोडिदिनुहोस्, त्यो कुरा छोडेर जनताको पक्षमा विद्रोह गर्ने पार्टी हाम्रो। हामीले जनतालाई हेरेर मात्रै लडेको हो, पैसाको कुरा त पहिले सिद्धिसक्यो, पदको कुरा पहिले सिद्धिसक्यो। त्यसैले आजको हाम्रो 3 बुँदे यो कुनै पदको लागि गरेको सहमति होइन, यो कुनै पैसाको लागि गरेको सहमति होइन। यो हाम्रो आवाज नेपाली जनताको बिचमा पुगाउनको लागि हामी किन लड्दैछौँ, हामीले राजनीति किन गर्दैछौँ, हामी पार्टी किन खोल्दैछौँ, हामी जनतामा किन फर्किन चाहन्छौँ, त्यो कुरा बुझाउनको लागि गरिएको सहमति हो। हामी इमान्दार छौँ।
हामी बलिदान गर्न तयार छौँ, तर हामी सत्य कुरा जनतामा गएर भन्छौँ। त्यस कारणले बनाइएको सहमति हो। तर सहमतिपछि यहाँ लागू भएन। तपाईँहरूले देख्नुभयो नि, हामी त इमान्दारीपूर्वक आएका छौँ, तर राज्य भागिरहेको छ। राज्यले भनेको थियो 2 नम्बर बुँदामा बन्दीहरूलाई छोड्ने, झुट्टा मुद्दा खारेज गर्ने अनि त्यसमा प्रतिबन्ध हटाउने। प्रतिबन्ध हटाउनु भयो केपीजीले, ठिकै छ। तर आज एक वर्ष बित्न थाल्यो सहमति भएको, तर हाम्रा 125 जना कमरेडहरू अहिले पनि यो चिसोमा, अनाहकमा, अन्यायपूर्ण स्थितिमा कुनै गल्ती नगरेर जेलमा बस्नु परिरहेको छ। हामीले केपीजीलाई पनि भन्यौँ, तपाईँ किन यो गर्नुभयो? उहाँहरूले एक दर्जन दुई दर्जन जति विधेयकहरू लिएर आउनुभयो, अध्यादेशहरू लिएर आउनुभयो, पास गर्नुभयो, तर हाम्रो साथीहरूलाई छोड्न कानुनी झमेला छ भन्नुभयो कि। अहिले शेरबहादुर सरकार बनेको छ, शेरबहादुर र प्रचण्डजीहरूको सरकारले पनि दर्जनौँ तपाईँको विधेयक अध्यादेश लिएर गर्छ। हुँदा हुँदा केपीले 40% पार्टी फुटाउनुपर्छ भन्दा प्रतिगामी भन्ने शेरबहादुर र प्रचण्डजीहरू 20% पार्टी बनाउन पाउँछ भनेर पनि कानुन पास गर्नुभयो कि त्यहाँ गएर गर्नुभयो। तर हाम्रो न्यायको लागि लड्ने योद्धाहरूलाई जेलमा राखेर कानुनको बाधा छ भन्नुहुन्छ कि। हामीले भनेका छौँ, तपाईँलाई केही चित्त बुझेको छैन भने हामीसँग भन्नुहोस्, कुरा गरौँ। तर अनाहकमा किन थुन्नुहुन्छ? तपाईँहरूले सायद हामीलाई दबाब दिनु खोजेको होला, होइन? हामीलाई विभिन्न हामी सुन्छौँ, अस्ति कान्तिपुरले पनि सुनियोजित प्रकारले 5वटा समाचारहरू कान्तिपुरले भ्रामक समाचारहरू छाप्यो। कान्तिपुर पत्रिका नेपाली जनताको विज्ञापनबाट, नेपालको पैसाबाट, नेपालको करबाट चलेको निश्चित रूपले त्यो एउटा नेपालकै पत्रिका हो। तर त्यो पत्रिका हामीले काठमाडौँमा एमसिसी विरुद्धमा त्यत्रो विशाल तपाईँको हजारौँको प्रदर्शन गऱ्यौँ, कान्तिपुर बोलेन, एक शब्द बोलेन कि। कान्तिपुर मात्रै होइन, नयाँ पत्रिका, नागरिक कोही पनि बोलेन। यिनीहरू कसका कुरा गर्छ? यहाँ भत्ता पुगेन, त्यहाँ भत्ता पुगेन, यहाँ ठेक्का त्यहाँ ठेक्का लेख्छन्। तर आफ्नो देशमाथि हस्तक्षेप हुँदैछ, हामी लड्दैछौँ, त्यो कान्तिपुर चुसम्म पनि बोल्दैन। तर हाम्रो विरुद्धमा भ्रम छर्नु पर्यो भने यत्र यत्र ब्यानर न्युज बनाएर अस्ति के लेखेछ भने 2600 हतियार मध्येमा 600 त विप्लवहरूसँगै छ, बुझा छैन। यो कसले भन्यो कान्तिपुरलाई? कान्तिपुरले जवाब दिनुपर्नेछ। कान्तिपुरले सुख पाउनेवाला छैन। त्यसैले हामीले के भनेका छौँ भने यदि 600 हतियार त्यति बेला पाइएन भने हाम्रो दोष हो। त्यो सहमति गरेर हतियार बुझाउँदाखेरि यो सरकार कहाँ हराएको थियो? कहाँ धुलोभित्र छिरेर बस्या, कहाँ सुतेको थियो? हतियार बुझाउने प्रचण्ड, हतियार बुझ्ने त्यति बेलाको सरकार, होइन, शेरबहादुरहरू, सुशील कोइरालाहरू, तिनीहरू कहाँ सुतेका थिए? तिनको कानमा के थियो? तिनको आँखामा के पस्या थियो? त्यति बेला 600 हतियार नदेख्ने तिनी के भएका थिए? अनि अहिले आएर हाम्रो पार्टी जनताको पक्षमा आवाज उठाएर लड्दाखेरि 600 हतियार हामीले लिएर भ्याइदिएको खोज्ने। म त भन्छु त्यो 600 हतियार यदि बुझाइएको छैन भने त्योमा त्यति बेला बस्ने राज्यका मन्त्रीहरू, प्रधानमन्त्रीहरू, प्रचण्डजीहरूले षड्यन्त्र गरेर लुकाउनु भएको छ त्यो हतियार जनताको विरुद्धमा। म त यो भन्छु नि, हाम्रो पार्टीले त्यो आरोप लगाउने, दोष थोपर्ने। त्यसैले कुरा के छ कमरेडहरू भने यो षड्यन्त्र हुँदैछ विभिन्न तरिकाले। केही हो भने पनि तपाईँहरू आउनुहोस् न, हामी कुरा गर्न तयारै छौँ। होइन तपाईँको दायाँ बायाँबाट घेरा हाल्न खोज्ने पार्टीलाई जुन सहमति हो त्यो लागू नगर्ने, होइन जहाँबाट हामी अगाडि बढ्न खोजेको त्यसलाई स्वीकार नगर्ने, अन्यत्रबाट घेरा हाल्न खोज्नुभएको हो भने हामीले यो कुरा प्रश्न भनेका छौँ। घेरा हालेर दमन गरेर हुने भएको भए पहिले बुझिसक्थ्यो। अब त्यो कल्पना नगर्नुहोस्। यो पार्टीले भ्रमहरू चिर्छ, यो पार्टीले षड्यन्त्रहरू पर्दाफास गर्छ, यो पार्टीले दमनलाई पनि प्रतिरोध गर्छ, न्यायको निम्ति फेरि लड्नु पर्यो भने लड्छ, तर भ्रमको पछि आएर कहिले पनि झुक्दैन। यो कुरा हामीले क्लियर गर्न चाहन्छौँ। हामीले यो कुरा काठमाडौँमा पनि भनेका छौँ, यो कुरा म बेनीमा पनि भन्न चाहन्छु। आजको दिन ऐतिहासिक दिन पनि हो। आजकै दिन नेपालको कुनै बेला एउटा सदरमुकाम हामीले कब्जा गरेका थियौँ। आजकै दिनमा जनमुक्ति सेनाले विजयको झन्डा फहराएको थियो। आजकै दिनमा पुरानो सत्ता ध्वस्त भएर खरानी भएको थियो। त्यसैले हामीले यहाँबाट म इमान्दारीपूर्वक भन्छु, हामीलाई खरानी पार्नुभन्दा पहिला सबैले खरानी हुने कुरा बुझिराखेको हुन्छ। हामी मात्रै खरानी हुनेवाला छैनौँ नि। जसले हाम्रो विरुद्धमा चाहिँ षड्यन्त्र गर्छ त्यो दिन यदि हामीलाई षड्यन्त्र गरिएछ भने पनि कैयौँ शहीद परिवारले मलाई भन्नुहुन्छ, कैयौँ आमाहरूले, बेपत्ताको आमाहरूले भन्नुहुन्छ, बाबु तपाईँ त अलिकति सुरक्षित हो। मैले भनेको तपाईँहरूको माया नै हाम्रो सुरक्षा हो, जनताको विश्वास नै हाम्रो सुरक्षा हो। हामी एक दुईजना मान्छेलाई रगत बगाएर मारेर सत्तासीनहरूले बाँच्ने कुनै दिवा स्वप्न देखेका छन् भने पनि जनताको तागतमा उनीहरू पनि एक दिन खरानी बन्नुपर्छ। त्यसैले हामी चिन्तित हुनुपर्ने कुरा छैन। सत्य कुरा गर्नको लागि हामी चिन्तित हुनु पर्दैन। हाम्रो कुरा यही नै छ। षड्यन्त्र छ। हामी सुन्छौँ एमसिसी विरुद्धमा लडेको हुनाले हाम्रो पार्टीको विरुद्धमा मुद्दा हाल्ने अरे विदेशमा, होइन? यहाँ तपाईँको एनसेलको विरुद्धमा लडेको हुनाले एनसेलका मालिकहरूले हामीलाई मुद्दा हाल्ने विदेशमा, हाल मुद्दा, हामी तयार नै छौँ। तिम्रो मुद्दाको विरुद्धमा नेपालमा बसेर लडिन्छ, विदेशी को आउँछ हामीलाई यहाँ गिरफ्तार गर्नु, त्यसको विरुद्ध पनि लडिन्छ नि। त्यसैले के छ आदरणीय जनसमुदायहरू भने हामी इमान्दारी प्रयोग गरेको कुरा हो यो, कुनै तपाईँको उत्तेजनाको कुरा होइन। यो नेपाली जनताले बुझ्नुपर्ने कुरा हो। यो कुनै पार्टीका नेताहरूले पूर्वाग्रही भएर होइन।
यो कुनै काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, नेकपा भएर बुझ्ने कुरा होइन, यो नेपालको साझा समस्या हो। तपाईँ नेपालको नागरिक भएर सोच्नुहुन्छ भने काङ्ग्रेसले पनि यही बुझ्नुपर्छ, एमाले पनि यही बुझ्नुपर्छ, माओवादी केन्द्रले पनि यही बुझ्नुपर्छ। यदि विदेशीहरू नेपालमा हाबी भयो भने नेपाली जनताको भविष्य अन्धकार हुनेवाला छ। यदि विदेशीहरूले यहाँको माटो, जमिन, यहाँको खनिज, यहाँको नदीनाला कब्जा गरे भने यही देशमा नेपाली जनता कुनै बेला विदेशीको अधीनमा बस्नुपर्नेछ, गुलाम बन्नुपर्नेछ। त्यसैले यो कुरा सबैले बुझ्नुपर्छ र यसको विरुद्धमा सङ्घर्ष गर्नुपर्छ। हामीले तीन बुँदेलाई यो अर्थमा लिएका छौँ। त्यसपछि हामीले जनमत सङ्ग्रह पनि भन्यौँ। जनमत सङ्ग्रह पनि हामी त्यसै भनेको होइन नि। आज जनमत सङ्ग्रहबाट समाजवाद आउँछ भन्ने चर्चा पनि या नेपाली काङ्ग्रेस या अरू अरू जनमत सङ्ग्रहको लागि तयार छैनन्। हामीले मान्नुहोस् कि नमान्नुहोस् त्यो तपाईँको कुरा हो। तर हामीले यो जुन सत्य कुरा के भनेको हो भने नेपालमा संसदीय व्यवस्था असफल छ नि त, चल्दैन। यो जनताको व्यवस्था होइन। जनताको व्यवस्था नभएपछि यो हरेक दिन सङ्कटमा पर्न अनिवार्य छ, हरेक दिन समस्यामा पर्न अनिवार्य छ। यहाँ पुग्ने भनेका विदेशीको आसेपासेहरू पुग्ने हो, यहाँ पुग्ने भनेका पैसा अरब करोड अरब खर्च गरेर चुनाव लडेर जाने मान्छेहरू हो। त्यो कुरा हामीले भनेको होइन, त्यो कुरा काङ्ग्रेसले भनेको हो। काङ्ग्रेसले एकचोटि आफै के भनेको थियो भने समानुपातिकमा सभासद हुनको लागि 5 करोड 6 करोडको व्यापार भयो हाम्रो पार्टीमा, काङ्ग्रेसको पार्टीमा। काङ्ग्रेसको कार्यकर्ताले टिकट पाएन, काङ्ग्रेसमा कार्यकर्ताले तपाईँ दुःख गरेको मान्छेले समानुपातिक पाएन, तर अरबपति करोडपतिहरूले त्यहाँ तपाईँको संसद पायो नि त। एमालेमा त्यस्तै गयो, त कत्रो केस गर्यो तपाईँ हामीलाई थाहा छैन? 6 करोडको केसले एमालेलाई एकचोटि कस्तो बनायो होइन? माओवादीमा त्यही भयो, सबैतिर त्यो भयो नि त। त्यसैले यो व्यवस्था पुँजीपतिहरूले पैसाको बलमा होइन जनतालाई भ्रमित पारेर चलाउने व्यवस्था हो, हामीले यो भनेको। तर यो फेल खायो नि, फेल खायो। 2/3 सम्म हुँदाखेरि पनि यो सत्ता सरकार ढल्यो, संसद ढल्यो, कानुन आएर तपाईँ हामीले हेरेका छौँ, लतालिङ्ग छ, अदालतमा कुटाकुट छ, आज हामी तपाईँ हेर्दैछौँ नि। आज पनि हाम्रो न्याय के अरे वकिल साथीहरूले भन्दै हुनुहुन्थ्यो होइन, यस्तो पेलिया छ, हामीले के गर्ने हो? हामीले भन्यौँ लड्नुहोस्, के गर्ने, न्यायको निम्ति चाहिँ विद्रोह गर्नुपर्छ होइन। वकिलले हामीलाई सधैँ कानुनको कुरा सिकाउनुहुन्थ्यो, अहिले त वकिलहरू लाठा बोकेर अदालत जालान् जस्तो हुन थालिसक्यो। भन्नुहोस् न, यो पनि त रमाइलो कुरा हो नि त। न्यायाधीश सधैँ तपाईँको हामीलाई त कानुनको पढाउनुहुन्छ। हाम्रो थुप्रै साथीहरू जेलबाट छुटेर आउनु भएको छ। न्यायाधीशले सोध्ने पहिलो प्रश्न नै के हो भने तपाईँले कानुनलाई हातमा ल्याउनु भयो नि भन्छन्। हामीले भन्यौँ हामीले लिएका छैनौँ, नेपालको कानुनलाई हामीले हातमा लिएका छैनौँ। तर आज उनीहरूतिर प्रश्न सोचिएको छ, अदालतका न्यायाधीशहरूले होइन संविधानलाई आफ्नो हातमा लिएका छन् गैर कानुनी तरिकाले। हामीले भने होइन होइन, 6 जना के अरे 19 जना न्यायाधीशले चोलेन्द्र शमशेरलाई भने हाम्रो प्रधान न्यायाधीशले कानुनको उल्लङ्घन गर्यो होइन, कानुन कब्जा गर्यो, संविधान कब्जा गर्यो, राजीनामा दिनुपर्छ, 19 जना न्यायाधीश भन्दैछन्। यो हामीले भनेको होइन नि। अनि चोलेन्द्रजी के भन्नुहुन्छ, मैले होइन, यो विद्रोह गरेर कानुनको उल्लङ्घन गरे, यिनले कानुनको विरुद्धमा गएका छन्, शान्ति सुरक्षा भाँडे न्यायाधीशले, चोलेन्द्रजी भन्दै हुनुहुन्छ। अनि हाम्रो वकिल साथीहरू के भन्नुहुन्छ, यी सब न्यायाधीशहरू मिलेर भ्रष्टाचारीहरू, यो अदालत भनेको भ्रष्टाचारको केन्द्र भयो, अनि यिनले हाम्रो अधिकार हनन गरे, यो छ नि त लडाइँको। त्यसैले हामीले के भन्यौँ भने यो सत्ता असफल भयो, यो व्यवस्था असफल भयो। त्यसैले हामीले भन्यौँ जनमत सङ्ग्रहमा जाउँ। तपाईँहरूले हामीलाई भन्नुहुन्छ तिमीहरू खालि बन्दुकको कुरा मात्रै गर्छौ, लड्ने कुरा मात्रै गर्छौ, यो भन्नुभयो नि। हामीले यो भन्यौँ बन्दुक र लड्ने कुरा होइन, त्यो तपाईँहरूले बाध्य पारेपछिको कुरा मात्रै हो। मैले अघि पनि भने हामीलाई घेरा हालेर बाध्य बनाइयो भने लड्ने कुरा छुट्टै कुरा हो, तर हामीले के भनेको छौँ भने रहरले बन्दुक कसैले पनि बोक्दैन, यो कुरा सबैले हेक्का राख्नु होइन। मर्ने इच्छा भएर कोही पनि हिँड्दैन राजनीतिमा होइन। एउटा नयाँ चिज बनाउने, नयाँ चिज गर्ने भन्ने सपनाबाट हिँड्छ मान्छे। हामीले बन्दुकको कुरा गरेको होइन नि। अत्याचार भएपछि बन्दुकद्वारा जस्तो सुकै सत्ता पनि लादिन्छ, बन्दुक भएपछि सत्ता चलाइन्छ भन्ने सपना सत्तासीनहरूले देख्न थालेपछि, सत्तामा बसेर बन्दुक भएपछि त जे गरे पनि हुन्छ जनतालाई भन्ने टाइपको सोचेको हो भने त्यस बेला पार्टीको केन्द्रीय समितिले के निर्णय गरेको छ भने नेपालमा कम्युनिस्टहरूको एकता हुन जरुरी छ। तर कम्युनिस्ट भनेको नेताको टाउको मात्रै होइन, कम्युनिस्ट भनेको किसान मजदुरहरूलाई हेर्नुपर्छ। साँचो कम्युनिस्ट खोज्नु पर्यो भने किसानको घरमा जानुपर्छ, साँचो कम्युनिस्ट खोज्नु पर्यो भने सुकुम्बासी बस्तीमा जानुपर्छ, साँचो कम्युनिस्ट खोज्नु पर्यो भने मजदुरको घरभित्र पस्नुपर्छ, छाप्रोभित्र पस्नुपर्छ, दिदीबहिनीहरूसँग भेट्नुपर्छ, दलितहरूसँग, मधेस जो उत्पीडित छ नि नेपालको जाति जनजातिहरूसँग त्यहाँ पुग्नुपर्छ। त्यहाँ छ कम्युनिस्ट, कम्युनिस्टको भावना त्यहाँ छ, तिनीहरूसँग हामीले एकता गर्नै पर्छ। जसले कम्युनिस्टको लागि माओवादी पार्टीलाई पनि हामीले गर्नै पर्छ, गर्नुपर्छ। तर हामीले भनेका छौँ माओवादी मात्रै होइन, सबै कम्युनिस्ट गर्नु पर्यो। के को लागि एकता गर्ने? ठुलो पार्टी बनाउनुको लागि, मन्त्री हुनको लागि, संसदमा चुनाव जित्नको लागि, प्रधानमन्त्री बन्नको लागि, विदेशीको पैसा चाट्नको लागि, या उनीहरूको अगाडि म ठुलो हुँ भन्ने देखिनको लागि होइन। यो कुनै पनि कुरा होइन।